प्रचण्ड सरकारका नवनियुक्त मन्त्रीहरूले लिए शपथ र जिम्मेवारी। कुनै पनि अनुसन्धानलाई प्रभावित पार्ने गरी आफू र आफ्नो पार्टीले काम नगर्ने गृहमन्त्री लामिछानेको प्रष्टोक्ति। नयाँ गठबन्धन बनाउन कंग्रेस सभापति देउवाको दौडधुप। मिटर ब्याज पीडितहरूको धरना र आन्दोलन बालुवाटार केन्द्रित हुने। र आगामी विश्वकपको तयारीका लागि भन्दै सरकारले क्यानलाई दियो 5 करोड। नमस्कार, पशुपति अनलाइन मिडिया हाउस प्रणालीद्वारा सञ्चालित www.paridrushti.com को प्रस्तुति बीएस खबरमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति 2080 साल फागुन महिनाको 24 गते बिहिबार, फाल्गुन कृष्ण पक्षको द्वादशी तिथि, तदनुसार 2024 मार्च महिनाको 7 तारिक। अब सुरु गरौँ खबरहरू विस्तारमा। नवनियुक्त मन्त्रीहरूले पद तथा गोपनीयताको शपथ लिएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बुधबार नेकपा एमाले, नेकपा माओवादी केन्द्र र राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरू समेटेर मन्त्री परिषद विस्तार गरेका थिए। नवनियुक्त मन्त्रीहरूले राष्ट्रपति भवन शीतल निवासमा आयोजित समारोहमा राष्ट्रपति रामचन्द्र पौडेलसँग शपथ लिएका हुन्। प्रधानमन्त्रीको सचिवालयका अनुसार एमालेका 8 जना, माओवादी केन्द्रका 5 जना र राष्ट्रिय स्वतन्त्र पार्टीका 4 जना गरी मन्त्री परिषद 18 सदस्य बनेको छ। सरकारमा एमालेको नेतृत्व गर्ने सचिव रघुवीर महासेठ उपप्रधान तथा भौतिक पूर्वाधार मन्त्री भएका छन्। त्यस्तै पदमगिरी कानुन न्याय तथा संसदीय मामिला, हरि उप्रेती रक्षा, भगवती चौधरी महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय र राजेन्द्र राईले खानेपानी मन्त्रालयको जिम्मेवारी पाएका छन्। त्यस्तै दामोदर भण्डारीले उद्योग वाणिज्य तथा आपूर्ति, ज्वाला कुमारी शाहले कृषि तथा पशुपक्षी र बलराम अधिकारीले भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयको जिम्मेवारी पाएका छन्। नेकपा माओवादी केन्द्रबाट नारायण काजी श्रेष्ठ उपप्रधान तथा परराष्ट्र मन्त्री बनेका छन् भने वर्षमान पुन अर्थमन्त्री बनेका छन्। शक्तिबहादुर बस्नेत ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री, रेखा शर्मा सञ्चार तथा सूचना प्रविधि र हितबहादुर तामाङ संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री बनेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने उपप्रधानमन्त्री तथा गृहमन्त्री बनेका छन्। डीपी अर्याल श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री, विराज भक्त श्रेष्ठ युवा तथा खेलकुद र सुमना श्रेष्ठ शिक्षा विज्ञान तथा प्रविधि मन्त्री बनेकी छन्। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले कुनै पनि अनुसन्धानलाई प्रभावित पार्ने गरी आफ्नो पार्टीले काम नगर्ने बताएका छन्। गृहमन्त्रीको जिम्मेवारी सम्हाले लगत्तै कर्मचारीहरूलाई निर्देशन दिँदै उनले आफ्ना कुनै पनि कार्यकर्ताले अनुसन्धानलाई प्रभावित पार्न खोजे उनीहरूलाई पनि कानुन अनुसार कारवाही गर्न निर्देशन दिएका हुन्। आफ्नो नाम लिएर वा आफूसँग खिचेको फोटो देखाउँदै सरुवा र बडुवाको चेरकटो बोकेर कोही आएमा जानकारी दिन भन्दै उनले त्यस्तो व्यक्तिलाई सिंहदरबार प्रवेशमै रोक लगाउने बताएका हुन्। उपप्रधानमन्त्री लामिछानेले सरकारी जग्गा हडप्नेहरूलाई कारवाही गर्ने र सरकारी सम्पत्ति सरकारकै नाममा ल्याउने पहिलो निर्णय पनि गरेका छन्। उनले न्याय माग्नलाई मन्त्री नै भेट्ने चलनको अन्त्य गर्ने घोषणा पनि गरेका छन्। उनले मिटर ब्याज पीडित हुन् वा अरू कुनै पनि पीडित न्याय माग्न काठमाडौँसम्म आउन नपर्ने गरी काम गर्ने बताए। लघुवित्तका ऋणी र मिटर ब्याज पीडितले काठमाडौँमा आएर नियमित जसो प्रदर्शन गर्दै आएका छन्। नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले स्वार्थका द्वन्द्व फैलाउन खोज्नेबाट सचेत हुन जरुरी रहेको बताएका छन्। बागलुङको पञ्चकोटमा आयोजित महायज्ञमा पुगेका ओलीले वैदिक सनातन तथा बौद्ध धर्म र धार्मिक स्थलको संरक्षण विषयक सम्मेलनलाई पनि सम्बोधन गरेका थिए। उक्त अवसरमा उनले सबै धर्मको सम्मान गर्ने राज्य बनाउने समेत बताएका छन्। ओलीले नेपालमा वेदको रचना भएको, बुद्ध जन्मेको, राम र सीताको जन्म भएको र शिव पार्वतीको निवास भएकाले धार्मिक क्षेत्रको रूपमा परिचित भएको बताएका हुन्। सनातन धर्मको रक्षाका लागि काम गर्न सरकार र राज्य व्यवस्था तयार हुनुपर्ने ओलीको भनाइ छ। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले साना दलहरूसँग आफ्नो पक्षमा उभिन आग्रह गरेका छन्। जनमत पार्टी, नागरिक उन्मुक्ति पार्टी नाउपा र लोकतान्त्रिक समाजवादी पार्टी लोसपासँग सभापति देउवाले आफ्नो कित्तामा उभिन आग्रह गरेका हुन्। जनमतका अध्यक्ष सीके राउत, नाउपाका अध्यक्ष रेशम चौधरी र लोसपाका अध्यक्ष महन्त ठाकुरलाई आफ्नै निवास बुढा नीलकण्ठ बोलाएर सहयोग मागेका हुन्। सभापति देउवाले कुनै पनि बेला आफूले बहुमत जुटाउने भएकाले साथ मागेका थिए। तर जनमतका अध्यक्ष राउतले भने सभापति देउवालाई भ्यागुतोको धार्नीतिर नलाग्न सुझाव दिएका थिए। त्यो छलफलमा सहभागी एक नेताका अनुसार राउतले देउवालाई मुलुकलाई स्थिरताको खाँचो परेकाले सत्ताको खेलभन्दा पनि राजनीतिक स्थिरतातिर लाग्न आग्रह गरेका थिए। नाउपाका अध्यक्ष चौधरीले राउतको यस्तो सुझाव दिँदै नेकपा एमालेसँग मिलेर सरकार बनाउन आग्रह गरेका थिए।
राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र प्रसाद लिङ्गदेनले आन्दोलनका लागि परिस्थिति झनै अनुकूल बन्दै गएको बताएका छन्। बुधबार पार्टी केन्द्रीय कार्यालयमा आगामी आन्दोलनका बारेमा प्रशिक्षण दिने क्रममा सम्बोधन गर्दै उनले राप्रपाले आन्दोलन सुरु गरेदेखि अहिलेसम्म आइपुग्दा परिस्थिति झन अनुकूल बन्दै गएको बताएका हुन्। उनले अहिले आन्दोलनका लागि ठिक वातावरण बनेको समेत दावी गरे। अहिलेको व्यवस्था नै असफल भइसकेको दावी गर्दै उनले यो व्यवस्था रहेसम्म सुशासन, विकास र समृद्धिको कल्पना गर्न नसकिने बताएका हुन्। अध्यक्ष लिङ्गदेनले राप्रपाले उठाएको मुद्दा ठिक रहेछन् भन्ने कुरा जनतालाई लाग्न थालिसकेको दावी गरे। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता एवं पूर्व प्रधानमन्त्री झलनाथ खनालले कम्युनिस्ट पार्टीहरूबीच तत्कालका लागि कार्यगत एकताको सम्भावना रहेको बताएका छन्। कार्यगत एकताबाट वामपन्थी पार्टीहरूबीच एकीकरणको सम्भावना पनि बढ्ने उनले विश्लेषण गरे। विगतमा नेकपा एमाले र माओवादी केन्द्रबीच एकता भएपछि शक्तिशाली पार्टी बनेपछि विभाजन भएको भन्दै उनले त्यसको सिंहावलोकन गर्न र विगतका कुराहरूको मत भिन्नतामा अल्झेर नबस्न आह्वान गरे। वामपन्थी एकताको पक्षमा वकालत गर्दै खनालले नेकपा एमाले र एकीकृत समाजवादीका नेताहरूबीचको आग्रह पूर्वाग्रह अन्त्य गर्नुपर्नेमा जोड दिएका थिए। तर एकता भनेको अङ्कमाल गरेर मात्र नहुने भन्दै खनालले वैचारिक, राजनीतिक कार्यदिशा, नीति र सिद्धान्तमा एकता हुनुपर्नेमा जोड दिए। नेकपा एमालेका उपमहासचिव प्रदीप गेवालीले सत्तारूढ गठबन्धन भत्काउने नेपाली कंग्रेसको प्रयास सफल हुने स्थिति नभएको दावी गरेका छन्। उपमहासचिव गेवालीले जसरी पनि सत्ता गठबन्धन बन्न नदिने कंग्रेसको प्रयास उचित नभएको पनि जिकिर गरे। सरकारबाट हट्न नपाउँदै जो जो बाटोमा भेटिन्छ सबैलाई प्रधानमन्त्री प्रस्ताव गर्दै हिँड्ने काम कंग्रेसले गरिरहेको उल्लेख गर्दै त्यो सत्ताबाट अप्रत्याशित रूपमा हट्नुपर्दा छटपटाहट मात्र भएको उनको भनाइ थियो। बुधबार अपराह्न पार्टी मुख्यालय च्यासलमा पत्रकारहरूसँग संक्षिप्त कुराकानी गर्दै उनले कंग्रेस जिम्मेवार पार्टीको रूपमा भन्दा पनि प्रतिशोधको भावनाबाट चल्न खोजेको आरोप लगाएका छन्। पूर्व प्रधानमन्त्री एवं नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले व्यवस्था जोगाउने जिम्मेवारी पाएका व्यक्तिहरूबाटै अहिलेको व्यवस्थामाथि सङ्कट बढिरहेको बताएका छन्। बुधबार प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालप्रति लक्षित गर्दै उनले यस्तो टिप्पणी गरेका हुन्। बुधबार पार्टी केन्द्रीय कार्यालय तिनकुनेमा 114औं अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष भट्टराईले विगतमा देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था ल्याउन क्रान्ति गर्नेहरूबाटै अहिले गणतन्त्रात्मक शासनलाई सक्ने काम भइरहेको टिप्पणी गरेका छन्। सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई भर्खर जन्मिएको बालकको रूपमा चित्रण गर्दै उनले प्रधानमन्त्री दाहालले सङ्घीयतालाई सक्ने गरी काम गरिरहेको आरोप लगाए। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सुर्खेतको सिम्ता गाउँपालिका 5 आलीमा हाइटेक नर्सरी स्थापनाका नाममा भ्रष्टाचार भएको भन्दै गाउँपालिकाका तत्कालीन अध्यक्षसहित 11 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको छ। उच्च प्रविधिको नर्सरी स्थापना गरी बाँझो तथा खाली जमिनमा वृक्षारोपण तथा जडीबुटी खेती विस्तार गर्ने नाममा 84,86,000 रुपैयाँ सरकारी रकम नोक्सान गरेको तर नर्सरी स्थापना नै नभएको भन्दै अख्तियारले गाउँपालिकाका तत्कालीन अध्यक्ष कविन्द्र कुमार केसीसहित 11 जना विरुद्ध विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको हो। 23 दिन पैदल हिँडेर काठमाडौँ आएका मिटर ब्याज पीडितले आफूहरूको आन्दोलनलाई बेवास्ता गरेको भन्दै अब बालुवाटार केन्द्रित आन्दोलन सुरु गर्ने बताएका छन्। बुधबार मिटर ब्याज पीडितहरू भ्रेकुटी मण्डपबाट नारा जुलुस गर्दै बालुवाटारतर्फ अघि बढ्दा प्रहरीले अवरोध गरेको थियो। दिउँसो 12 बजेसम्म प्रहरीले उनीहरूलाई भ्रेकुटी मण्डपमै रोकेको थियो। बालुवाटारतर्फ मिटर ब्याज पीडितको समूह अघि बढेपछि मिटर ब्याज तथा ठगी विरुद्ध किसान मजदुर सङ्घर्ष समितिका अध्यक्ष अवधेश कुशवाहासहित 20 जनालाई नियन्त्रणमा लिएको थियो। त्यसपछि मिटर ब्याज पीडितहरूले नक्साल पिपलबोट नजिकै सडकमा प्रदर्शन गरे। भ्रेकुटी मण्डपमा गरेको शान्तिपूर्ण आन्दोलनलाई सरकारले बेवास्ता गरेपछि अब बालुवाटार केन्द्रित आन्दोलन गर्न खोजेको मिटर ब्याज तथा ठगी विरुद्ध किसान मजदुर सङ्घर्ष समितिका प्रवक्ता निर्ग नवीन बताउँदछन्। सरकारले माग सम्बोधन नगरेसम्म मिटर ब्याज पीडितहरू घर नफर्किने उनले बताए। नेपाली कंग्रेसका महामन्त्री गगन कुमार थापाले नयाँ गठबन्धन सरकार लामो समय नटेक्ने बताएका छन्। बुधबार सामाजिक सञ्जालमा एक भिडियो सन्देश जारी गर्दै उनले भनेका छन्, कुरा नयाँ गठबन्धन ढलोस् भन्नेमा आफू नरहेको प्रष्टीकरण दिँदै थापाले आफूहरूले राम्रो काम गरोस् भनेर शुभेच्छा राखे पनि गठबन्धन निर्माणको प्रक्रिया हेर्दा अगाडि बढ्नै नसक्ने खालको देखिएको टिप्पणी गरे। महामन्त्री थापाले कंग्रेस नेतृत्वको गठबन्धन भत्किनुको कारण कंग्रेस नभएको पनि स्पष्ट पारे। कंग्रेसले काम गर्न नदिएको महासमिति बैठकमा व्यक्त विचार र माओवादीले सञ्चालन गरेको सशस्त्र युद्धबारे भएको टिप्पणी आदि बहानाबाजी मात्र भएको उनले बताए। एमालेको दस्तावेजमा समेत माओवादीले चाहे जस्तो भाषा र शब्दहरू नरहेको उल्लेख गर्दै महामन्त्री थापाले राष्ट्रिय स्वतन्त्र पार्टीको समेत माओवादीलाई हेर्ने दृष्टिकोण उसले चाहे जस्तो नरहेको बताए। बरु कंग्रेस समेतको गठबन्धनमा निश्चित समयपछि सरकारको नेतृत्व छान्नुपर्ने भएले माओवादीले नयाँ समीकरण बनाएको उनले दावी गरेका छन्।
बागमती प्रदेशमा माओवादी केन्द्र नेतृत्वको सरकारबाट नेपाली कंग्रेस बाहिरिएको छ। सत्ता समीकरणमा फेरबदल आएसँगै कंग्रेसले मुख्यमन्त्री शालिग्राम जमरकटेल नेतृत्वको सरकारलाई दिएको समर्थन पनि फिर्ता लिएको छ। बुधबार मुख्यमन्त्री जमरकटेललाई भेटेर कंग्रेसका 6 जना मन्त्रीले सामूहिक राजीनामा बुझाएका हुन्। नेपाली कंग्रेस संसदीय दलका नेता तथा आर्थिक मामिला मन्त्री बहादुर सिंह लामाले मुख्यमन्त्रीलाई राजीनामा बुझाउँदै सरकारलाई दिएको समर्थन फिर्ता लिएको जानकारी दिएका थिए। कोशी प्रदेश सरकारले प्रदेश नामाकरण विरुद्ध भएको आन्दोलनका क्रममा मृत्यु भएका पदम लिम्बू लाजेहाङको परिवारलाई 5 लाख रुपियाँ दिने निर्णय गरेको छ। 5 चैतमा भएको आन्दोलनका क्रममा घाइते भएका लिम्बूको उपचारका क्रममा 10 चैतमा मृत्यु भएको थियो। मृत्यु लगत्तै तत्कालीन प्रदेश सरकारले 12 चैतमा उनको परिवारलाई 3 लाख रुपियाँ राहत दिने निर्णय गरे पनि परिवारले पाएका थिएनन्। बुधबार बसेको मन्त्री परिषदको बैठकले लिम्बूको परिवारलाई 5 लाख रुपियाँ राहत दिने निर्णय गरेको सरकारका प्रवक्ता तथा आन्तरिक मामिला तथा कानुन मन्त्री शमशेर राईले जानकारी दिएका छन्। अघिल्लो सरकारले राहत दिने निर्णय गरे पनि निकासा गरेको नदेखेकाले आन्दोलनरत पक्षसँगको सहमतिपछि परिवारलाई सरकारले राहत दिने निर्णय गरेको पनि मन्त्री राईले बताए। बैठकले पहिचान पक्षधरको आन्दोलनका क्रममा घाइते भएकाहरूको उपचारको खर्च बेहोर्ने प्रक्रिया सुरु गर्ने पनि निर्णय गरेको छ। राजनीतिक समीकरण फेरबदल भएसँगै गण्डकी प्रदेश सरकार पनि अल्पमतमा परेको छ। गठबन्धनमा रहेको नेकपा माओवादी केन्द्रले समर्थन फिर्ता लिएसँगै मुख्यमन्त्री सुरेन्द्रराज पाण्डेको सरकार अल्पमतमा परेको हो। माओवादी केन्द्रले बुधबार पाण्डे नेतृत्वको प्रदेश सरकारलाई दिएको समर्थन औपचारिक रूपमा फिर्ता लिएको छ। नेकपा माओवादी केन्द्र गण्डकी प्रदेश संसदीय दलको बैठकले समर्थन फिर्ता लिने निर्णय गरेको थियो। निर्णय लगत्तै माओवादीले समर्थन फिर्ता लिएको पत्र प्रदेशसभा सचिवालयमा बुझाएको छ। सरकारले आउँदो जेठमा अमेरिका र वेस्ट इन्डिजमा हुने T20 विश्वकपको तयारीका लागि 5 करोड रुपियाँ विनियोजन गरेको छ। नेपाल क्रिकेट सङ्घ क्यानले विश्वकपमा नेपाली राष्ट्रिय क्रिकेट टोलीको सहभागिताको तयारीका लागि भन्दै सरकारबाट 5 करोड तयारी बजेट विनियोजन भएको जानकारी दिँदै सरकारलाई धन्यवाद दिएको छ। सरकारको यो साथ र सहयोगले समग्र नेपाली क्रिकेटको विकास र विस्तारमा महत्त्वपूर्ण योगदान पुग्ने क्यानले स्पष्ट पारेको छ। नेपाल विश्वकपमा छनौट भए लगत्तै प्रधानमन्त्री प्रचण्डले टिमको तयारीका लागि लाग्ने खर्चमा कुनै कमी हुन नदिने प्रतिबद्धता व्यक्त गरेको र अहिले त्यो प्रतिबद्धता परेको बताउँदै राखेपका सदस्य सचिव घिसिङले अब खेलाडीले उच्च मनोबलका साथ तयारी गरेर विश्वकपमा उत्कृष्ट प्रदर्शन गरी नेपालको प्रतिष्ठा अझ अभिवृद्धि गर्ने विश्वास लिएको बताएका छन्। हवस् त यिनै प्रसङ्गसँगै अहिलेलाई बीएस खबर यति नै। यति बेलासम्म हामीलाई हेरेर साथ दिनुभएकोमा यहाँलाई हार्दिक आभार प्रकट गर्दछौँ। साथै ताजा समाचारका लागि हाम्रो आधिकारिक युट्युब च्यानल बीएस खबर च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरेर सहयोग गर्नुहुनेछ भन्दै हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार।